जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरुलाई स्वागत छ। म तपाईलाई आज यस जसलाई अपरा एकादशीको नामले चिनिन्छ, यो अपरा एकादशीको शास्त्रीय कथा र ज्योतिषको महिमा कसरी बुझ्ने भन्ने विषयमा म तपाईलाई अवगत गराउन गइरहेको छु। र यो श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खला अगाडि बढाउँदछौँ। स्वागत छ तपाईलाई। अपरा एकादशी वैशाख महिनाका दुईटा एकादशी हामीले सकिसकेका छौँ र जेठ महिनामा आउने दुईवटा एकादशीहरूमध्ये पहिलो एकादशीको नाम रहेको छ अपरा एकादशी। र यो वर्ष अपरा एकादशी दुई दिन परेको छ। यो जुन चाहिँ स्मार्तहरूले मनाउने एकादशी र वैष्णवहरूले मनाउने एकादशी। स्मार्तहरूले मनाउने एकादशी भन्ने बित्तिकै तपाईँ जुन दैनिक गृहस्थ आश्रममा हुनुहुन्छ, दैनिक आफ्नो जीवन चलाइरहनु भएको छ र तपाईँलाई एकादशीको व्रत बस्नु मन लाग्यो, मानौ तपाईँ कुनै पनि कन्सियसनेससँग, कुनै पनि धर्मको चाहिँ अङ्गसँग चाहिँ आबद्ध हुनुहुन्न, जस्तो कोही शिव प्रेमी हुनुहुन्छ शैव परिवार, कुनै चाहिँ बौद्ध प्रेमी हुनुहुन्छ बौद्ध परिवार, कृष्ण कन्सियसनेस हुनुहुन्छ कृष्ण परिवार, यो कुनैसँग पनि आबद्ध हुनुहुन्न भने सरल रूपमा मनाउने एकादशीलाई चाहिँ स्मार्तहरूले मनाउने एकादशी भनिन्छ भने विशेष गरी म कृष्ण कन्सियसनेस नै हुँ, म शिव कन्सियसनेस नै हुँ, म विष्णु कन्सियसनेस नै हुँ भन्नेहरूले मनाउने जुन एकादशी छ त्यो चाहिँ सोमबार परेको छ। र सोमबार पर्दाखेरि र आइतबार पर्दाखेरि के भएको छ भने चन्द्रमाले नक्षत्र परिवर्तन भने गर्ने हुन्छ। यस कारणले गर्दा यो एकादशी अति नै महत्त्वपूर्ण पनि छ। पहिला यसको पञ्चाङ्गलाई हेरौँ। जुन आइतबार हुन्छ, ज्येष्ठ कृष्ण एकादशी आइतबार, रेवती नक्षत्र, आयुष्मान योग र भद्रा अथवा वृष्टिको करण पर्न आउँछ। यो आइतबार स्मार्तहरूले मनाउने अथवा हामी सामान्य गृहस्थ जीवनमा बस्नेहरूले मनाउने एकादशी जुन छ यो आइतबार एकादशी हो। र सोमबार लगभग अब यो देशको समयअनुसार फरक पर्न सक्छ, तपाईँले कहाँबाट सुन्दै हुनुहुन्छ आफ्नो देशको पञ्चाङ्ग जाँच गर्नुहोला। र भोलिपल्ट छोटो समय मिल्नेछ तपाईँहरूलाई, आधा घन्टा मात्रै पारायणको समय मिल्नेछ। पारायणको लागि पनि त्यो पञ्चाङ्गलाई अति नै महिमा अथवा चाहिँ सतर्कपूर्ण तरिकाले हेरेर पारायणको समय निस्किन्छ। आधी घन्टाभन्दा धेरै निस्किँदैन, किनभने लगभग 7:11 बजेसम्म अस्ट्रेलियाको हकमा चाहिँ एकादशी नै चल्छ। 7:11 देखि 8:11 सम्मको मात्रै समय छ। लगभग यसलाई एक घन्टाको समय लियौँ। त्यस बिचमा चाहिँ तपाईँले सोमबार पारायण गरिसक्नुपर्नेछ। र यदि सोमबार व्रत गर्नुहुन्छ भने मङ्गलबारको दिन पनि पारायण त्यस्तै छ, किनभने यो राहुकाल पनि विचार गर्नुपर्ने हुन्छ। र जसले सोमबार गर्नुहुन्छ, सोमबार एकादशीको लागि चाहिँ के छ भने यो सोमबार एकादशी छ। र सोमबार एकादशी तपाईँ हामीले आश्विनी नक्षत्र, सौभाग्य योग र कौलव करणमा गएर हामीले के गर्छौँ, सोमबारे एकादशी मनाउँछौँ। र मेरो व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने जब हामीले नक्षत्रहरू हेर्छौँ, नक्षत्रको चौथो चरणहरू चाहिँ अति नै महत्त्वपूर्ण हुन्छन्। त्यस्तै गरी कुनै पनि कालखण्डका अन्तिम खण्डहरू चाहिँ अति नै महत्त्वपूर्ण हुन्छन् व्रतको लागि। र तिथिहरूको लागि चाहिँ के हुन्छ भने प्रारम्भिक खण्डहरू अति नै महत्त्वपूर्ण हुने गर्छन्। र छोड्दो तिथिको व्रत गर्नुपर्छ भन्ने जुन मान्यता छ, यस अनुसार पनि यसलाई हेर्न सकिन्छ। र गण्डान्तमा गएर चन्द्रमा घुम्ने भएकोले रेवती नक्षत्र र आश्विनी नक्षत्र बीचको जुन यो गण्डमूल नक्षत्रहरू छन् दुईटै बीचमा चाहिँ चन्द्रमा घुम्ने भएको भएर यो एकादशी अति नै महत्त्वपूर्ण छ। यो दिन पनि अति नै महत्त्वपूर्ण छ, आइतबार र सोमबार दुवै, किनभने रेवती नक्षत्रको चन्द्रमा र आश्विनी नक्षत्रको चन्द्रमा आइतबार रेवतीमा र सोमबार आश्विनी नक्षत्रमा जाने हुन्छ। र तपाईलाई यो दुईटा मध्ये जुन मनपर्छ त्यसमा गएर एकादशीको व्रत बस्न सक्नुहुनेछ। र एकादशीको के महिमा छ भन्ने विषयवस्तुमा भगवान श्रीकृष्णलाई धर्मराज युधिष्ठिर प्रश्न गर्नुहुन्छ। यहाँ बहुत प्रश्न गर्नुपर्ने कुराहरू छ र यो अपरा एकादशीको पनि मर्म बुझ्न जरुरी छ। धर्मराज युधिष्ठिर जो धर्मका ज्ञाता हुनुहुन्छ र जसको जन्म जेठ शुक्ल पूर्णिमाको दिन भएको भनेर मानिन्छ। महाभारतमा युधिष्ठिर जो ज्येष्ठ सुपुत्र हुनुहुन्छ, उहाँको जन्म नै ज्येष्ठ शुक्ल पूर्णिमाको दिन भएको छ र जेठ महिनामै जन्मेको व्यक्तिले प्रश्न गर्दैछ कि जेठ महिनामा जन्मने व्यक्तिले भगवान श्रीकृष्ण भदौ महिनामा जन्मिनेसँग प्रश्न गर्दैछ कि हे देवकी नन्दन, हे माधव, हे केशव, यो अपरा एकादशीको के महिमा छ मलाई बताइदिनु पर्यो। र जब धर्मराज युधिष्ठिर जस्ता व्यक्तिले प्रश्न सोध्नुहुन्छ र उत्तर दिने व्यक्ति जो हुनुहुन्छ केशव श्रीकृष्ण, श्रीकृष्णले उत्तर पनि कति मजाले दिनुहुन्छ र उहाँलाई बुझाउनुहुन्छ कि यो ज्येष्ठ महिनामा कृष्ण पक्षको एकादशीलाई अपरा एकादशी भनिन्छ, यसको महिमा अपरम्पार छ। र उहाँले यो एकादशीको व्रत गरे बापत, यो एकादशीको समयमा भगवान श्री विष्णुको पूजा आराधना गरे बापत, विष्णु सहस्त्र नाम गरे बापत र हामीले त्यो दिन त्याग्नुपर्ने अन्नहरूको त्याग गरे बापत, सेवा गरे बापत के के फल प्राप्त हुन्छ भन्ने विषयमा अति नै महत्त्वपूर्ण कुराहरू छ। पहिला यो फलको विषयलाई पनि कुरा गरिहालौँ, के फल पाइन्छ, किन यो व्रत गर्नु भनिएको छ भन्ने कुरा पहिला फललाई हेरौँ। यो चाहिँ के छ भने पुष्कर स्नान गरे बराबरको फल प्राप्त हुन्छ। पातकी जीवन भनेको प्रेत योनिमा जुन कुकर्मले गर्दाखेरि प्रेत योनिको प्राप्त हुन्छ, त्यो योनिबाट चाहिँ मुक्ति मिल्छ भन्ने छ। ब्रह्महत्या दोष लागे बापतको चाहिँ मुक्ति हुन्छ। ब्रह्महत्या दोष गर्नुभएको छ कहीँ भने त्यसको दोषबाट मुक्ति मिल्छ भन्ने छ। गोत्र हत्या दोषबाट मुक्ति मिल्छ भन्ने छ। भ्रूण हत्या दोषबाट मुक्ति मिल्छ भन्ने छ। र परनिन्दक भए बापत, यो अरूलाई निन्दा गरेको पनि तपाईँ हामीलाई चाहिँ के हुन्छ, शास्त्रले के भन्छ भने कोही कसैको विषयमा पनि फेसबुकमा कमेन्ट, लाइक, कमेन्ट, सेयर गर्नु या अनावश्यक रूपमा जुन झगडा हुन्छ, बाजाबाज हुन्छ, मुखामुख हुन्छ, त्यो निन्दा गरे बापत पनि तपाईँलाई जुन दोष लागेको छ त्यो कम हुन्छ। पर स्त्री दोष पनि यसबाट कम हुन्छ। भनिसकेपछि ज्येष्ठ महिनामा जन्म हुनेहरूलाई यी यी समस्याहरू पनि मोटामोटी देखिन्छन् है भन्ने कुराको इसारा हो कि भन्ने कुराहरू गर्नुपर्छ। जब हामीले ज्येष्ठ महिनामा जन्मिने व्यक्तिहरूको चिनाहरू हेर्ने गर्छौँ, हामीले बहुत सतर्क भएर हेर्ने गर्छौँ कि यी यी कुराहरू परिवारमा भएका छन् कि छैनन्, जहाँ श्रीकृष्णले युधिष्ठिरलाई सम्झाइरहनु भएको छ। जब युधिष्ठिर ज्येष्ठ पूर्णिमामा जन्मनु भएको छ, शुक्ल पक्षको हो यो, कृष्ण पक्षबाट शुक्ल पक्षलाई चाहिँ उपचार गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ यिङयाङ सिद्धान्त अनुसार। जब तपाईँ शुक्ल पक्षमा जन्मनु भएको छ भने कृष्ण पक्षका व्रतहरू चाहिँ तपाईँलाई अति नै महत्त्वपूर्ण हुन्छन् र कृष्ण पक्षमा जन्मनु भएको छ भने शुक्ल पक्षका व्रतहरू अति नै महत्त्वपूर्ण हुन्छन्। यो सामान्य कुरा रहे। र भगवान जब युधिष्ठिरलाई भन्दै हुनुहुन्छ, भगवान युधिष्ठिर जो हुनुहुन्छ उहाँ स्वयं नै जेठ महिनाको जन्म छ र उहाँको समस्या सबभन्दा ठुलो नै के हो त भन्दाखेरि परिवारको समस्या हो, दुई दाजुभाइ बीचको समस्या हो। एकतिर दुर्योधन आफ्नो कुरा छोड्नुहुन्न, यतापट्टि युधिष्ठिर आफ्नो कुरा छोड्नुहुन्न कि को राजा बन्ने भन्ने लडाइँ छ। धृतराष्ट्र पाण्डु बीचको लडाइँ पनि यही हो कि दुईटा दाजुभाइ बीचको लडाइँ छ। पाण्डुले पाउनुपर्ने राज्य धृतराष्ट्रले खाइरहनु भएको छ। यो कथालाई सादा सादा हिसाबमा चाहिँ लिएर आउनुपर्छ र सरल तरिकाले बुझ्नु पनि पर्छ। र जब भगवान श्रीकृष्णले कथा लिएर आउनुहुन्छ, कथा पनि कति मिठो लिएर आउनुहुन्छ र भन्नुहुन्छ कि परापूर्व कालमा महिध्वज नाम गरेका राजाले राज्य गर्थे। अब कथा राजाको छ, सामान्य ऋषि अथवा चाहिँ तपस्वीहरूको छैन, कथा राजाको छ। ज्येष्ठ महिनामा जन्मनेहरू राजा समान हुन्छन्, यिनीहरूलाई राजकीय सम्मान मिल्छ भन्ने कुराको सामान्य आकलन यहाँ गरिसकिएको छ, किनभने महिध्वज राजा हुन् भन्ने कथा यहाँ छ। र ती राजा अति नै धार्मिक पनि हुन्छन्, अति नै प्रजा प्रेमी पनि हुन्छन्, प्रजालाई माया गर्ने, प्रजाको रेखदेख गर्ने पनि अति नै असल राजा रहनुहुन्छ महिध्वज। र उनका एकजना भाइ पनि हुन्छन्। यहाँ दाजुभाइको सरासर सम्बन्ध देखाइन्छ, भाइ बन्धुको, र भाइको नाम हुन्छ वज्रध्वज। वज्रध्वज भनेको ठ्याक्कै महिध्वजको अपोजिट पोल हुनुहुन्छ, विपरीत व्यक्तित्व हुनुहुन्छ, जो प्रजालाई माया नगर्ने र दाजुको सम्मान बढेको देखेर, दाजुको ख्याति बढेको देखेर वज्रध्वजलाई साह्रै नै पीडा हुन्छ। र वज्रध्वजले चाहिँ के गर्छ भने एक कुकर्म गर्न जान्छ। राति सुतेको बेलामा महिध्वज राति सुतेको बेलामा एक रात वज्रध्वजले चाहिँ के गर्नुभयो भने चक्कु लिएर गएर महिध्वजलाई हत्या गरिदिनु भयो र हत्या गरिसकेपछि पनि लिएर गएर राज्यभन्दा परको पिपलको रुखमुनि गाडिदिनु भयो। र यसरी गाडिसकेपछि महिध्वजको आत्माले मुक्ति पाएन र उहाँ प्रेत आत्मा भएर पिपलको रुखमा बसेर त्यो बाटो आउने जानेलाई तर्साउन थाल्नुभयो। यो श्रीकृष्णले युधिष्ठिरलाई कथा भन्दै हुनुहुन्छ। र जब यसरी तर्साउन थाल्नुभयो तब संयोगवश चाहिँ के गर्नुभयो भने धौम्य ऋषि त्यही बाटो भएर जाँदै हुनुहुन्थ्यो र उहाँले पिपल मुनि बसिसकेपछि महिध्वजको आत्मालाई प्रेत आत्मा रहेको कुरा उहाँले चाल पाउनुभयो। र जबै चाल पाउनुभयो धौम्य ऋषिले के गर्नुभयो भने भित्र आत्मिक ज्ञान लगाएर यो सम्पूर्ण घटनाको बेली विस्तार थाहा पाउनुभयो। र जब थाहा पाउनुभयो धौम्य ऋषिले ती प्रेत आत्मा महिध्वजलाई तल उतार्नुभयो, रुखबाट उतारेर चाहिँ के गर्नुभयो भने परविद्याको माध्यमबाट परविद्या उसलाई सिकाएर एउटा ज्ञान दिनुभयो। र पछि के भन्नुभयो भने हे महिध्वज, तिमीले एकादशी जुन अपरा एकादशी छ, जेठ महिनाको अपरा एकादशी छ, त्यो अपरा एकादशीको दिन व्रत गर्नु र जुन व्रतको तपले प्राप्त गरेको पुण्य छ त्यो पुण्यको माध्यमले चाहिँ तिम्रो के हुन्छ, मुक्ति हुन्छ। र सोही अनुसार महिध्वज राजाले के गर्नुभयो, प्रेत आत्मामै रहेको बेलामा व्रत गर्नुभयो र व्रत गरिसकेपछि प्रेत आत्माको के भयो, मुक्ति भयो। त्यो पुण्यको प्रभावले प्रेत आत्माबाट उहाँको चाहिँ के भयो, परलोकमा गमन भयो, आफ्नो पितृलोकमा फर्केर जानुभयो। अब जब हामीले यसलाई चिनामा हेर्छौँ, अघि मैले भने जस्तै जेठ महिनाको जन्ममा तिनवटा नक्षत्र महत्त्वपूर्ण हुन्छ, कि त कृतिका पहिलो 10 दिनसम्म, त्यसपछि रोहिणी 13 डिग्री 20 मिनटसम्म, कि त मृगशिरा। यहाँ यो जेठ महिनामा जन्मिनेहरू चाहिँ प्रायःजसो कि त लडाकु युद्ध कलामा चाहिँ पारङ्गत हुन्छन् कृतिका नक्षत्रले गर्दाखेरि। यहाँ चक्कु पनि प्रयोग गरिएको छ। कृतिका नक्षत्र भनेको यसको सङ्केत नै चक्कु हो, जुन 10 डिग्रीसम्म रहन्छ। रोहिणी नक्षत्र भनेको चाहिँ अति नै महत्त्वपूर्ण नक्षत्र हो। यो चाहिँ स्रोत र सम्पदाको नक्षत्र हो। यसमा चाहिँ धन सम्पत्ति र सम्पदाहरू हुन्छन् र एक किसिमका स्किल्ड व्यक्तिहरू, धनी व्यक्तिहरू यो नक्षत्रमा पर्ने गर्छन्। र अर्को भनेको मृगशिरा। मृगशिरा भनेको मङ्गलको नक्षत्र हो। मङ्गलको नक्षत्रमा चाहिँ के पर्छन् भने मृगशिरा नक्षत्रमा प्रायःजसो भूपतिहरूको जन्म हुन्छ, जो चाहिँ गाउँघर समाजका चाहिँ जमिनदार हुन् या जमिनदारीमा परेको जति पनि अप्ठ्यारा सप्ठ्यारा कुराहरूलाई मिलाउने जुन कर्म हुन्छ त्यो चाहिँ मृगशिरा नक्षत्रमा हुने गर्छ। र यी तिनवटा नक्षत्रहरू सूर्यका नक्षत्रहरू पर्छन् र यस नक्षत्र अथवा ज्येष्ठ महिनामा जन्मिनेहरूलाई के भनिन्छ भने मोटामोटी रूपमा राजाहरू हुन् भन्ने कुराहरूको आकलन हुने गर्छ। र अहिले यो जेठ महिना चलिरहेको छ, जति पनि हामीले यो लफडा तफडा अथवा चाहिँ जति पनि कुराहरू देख्ने गर्छौँ यो समय अति नै महत्त्वपूर्ण छ। किनभने वृश्चिक राशि र वृषभ राशि यो दुईटै राशिहरू अति नै तोडताबड रूपमा प्रभावमा छन्। अझ जुन 1 गतेबाट त अझ बढी प्रभावमा जानेछन्, जसले गर्दा चाहिँ के छ भने धन सम्पत्ति र सम्पदा भएकै मान्छेहरूलाई राजा भन्ने हो।
हैन? जस्तो राजाहरू भनेकै जमिन भएकै व्यक्तिहरूलाई राजा भन्ने हो, भूपतिहरू, जनता भएकै अथवा जसको चाहिँ फ्यान फलोवर्सहरू टन्नै हुन्छन् तिनीहरूलाई नै हो राजा भन्ने, र जसको स्रोत र साधन छ, यो तिनवटा चिजले नै हो व्यक्तिलाई के बनाउने, राजा बनाउने। कि त तपाईँसँग टन्न जमिन हुनु पर्यो, कि तपाईँसँग टन्न स्रोत हुनु पर्यो रोहिणी, या तपाईँसँग टन्न फ्यान फलोवर्सहरू हुनु पर्यो, जसले गर्दाखेरि के भन्न सकिन्छ भने यो एक किसिमको चाहिँ के हो, इन्फ्लुएन्सियल राजा हो। यो अहिलेको परिभाषाको राजा यसरी लिइन्छ। र यहाँ चाहिँ के भयो भने वृषभ राशि भनेकै पनि के हो भने परिवारको राशि हो। जेठ महिनामा जन्मिनेहरू अटोमेटिक नै ठुल्ठुला सङ्घ संस्थाहरूमा आबद्ध हुने, परिवारहरूमा आबद्ध हुने, ठुल्ठुला कम्पनीहरूमा काम गर्ने अवसरहरू यिनीहरूलाई यस कारण पनि मिल्छ, किनभने यसको नक्षत्रहरू नै यति मिठा मिठा नक्षत्रहरू छन् जुन चाहिँ के छन्, स्रोत र साधनपूर्ण नक्षत्रहरू छन्। र चन्द्रमाको सञ्चरणलाई हेरौँ। चन्द्रमाको सञ्चरण भनेको कहाँ छ भने अघि मैले भने जस्तो मीन राशिमा हुन्छ, जुन चाहिँ रेवती नक्षत्रको छ। मीन राशि भनेको पनि के हो भने यो भरोसाको राशि हो, यो गुरु बृहस्पतिको राशि हो। बृहस्पतिको दुईटै राशिहरू सामान्यतया ज्ञान, बुद्धि, विवेकको लागि चाहिँ के छन्, उच्चतम राशिहरू छन्। त्यही भएर यो जुन मीन राशिमा गइसकेपछि पनि के भयो भने यहाँ चाहिँ दाजुभाइ बीचको समस्या छ है भन्ने कुराको इङ्गित हुन्छ। कसरी इङ्गित हुन्छ भने सूर्यदेखि गन्दै ल्याउनु भयो भने चन्द्रमा 11औं स्थानमा हुन्छ। वृषभ राशि, मिथुन राशि, कर्कट राशि गर्दै लिएर आएर कुम्भ राशि र मीन राशि भनेको चन्द्रमा सूर्यदेखि 11औं घरमा र चन्द्रमादेखि सूर्य भनेको तेस्रो घरमा, यहाँ चाहिँ एक एकादशको सम्बन्ध बनेको छ। चन्द्रमादेखि सूर्य 3 घर अगाडि, मीन राशि, मेष राशि र वृषभ राशि 3 घर अगाडि र सूर्यदेखि चन्द्रमा 11 घर अगाडि। जब सूर्य र चन्द्रमाको एक एकादशको सम्बन्ध हुन्छ, सामान्यतया हामीले के भन्छौँ भने यो मेहनत, इच्छा, पुरुषार्थको राशि हो कि सूर्य र चन्द्रमा, आत्मा र मन चाहिँ के छ, एक एकादशमा छ। तपाईलाई केही इच्छा जागृत गर्न हुन्छ चन्द्रमाले र आत्माले त्यसलाई के गर्छ, सपोर्ट गर्छ र यो शरीरले मेहनत गर्ने हो। यो शरीरको मेहनत गर्ने मेहनती राजाहरू हुन् भन्ने कुरा भयो। महीध्वज र वज्रध्वज दुईटैमा ध्वज नाम लागेको छ। बहादुरहरू एकदम दुईटा लडाकुहरू चाहिँ छन् यसमा। महीध्वज पनि एउटा लडाकु हो, वज्रध्वज पनि अर्को लडाकु हो। जब सूर्य र चन्द्रमा एक अर्कासँग एक एकादश अथवा एक तिनको सम्बन्ध बनाउँछन्, मेहनतको सम्बन्ध, पुरुषार्थको सम्बन्ध बन्छ भन्ने हाम्रो ज्योतिषीय आकलन रहन्छ। र यस कारणले गर्दाखेरि पनि महीध्वज भनेको चाहिँ मीन राशिबाट दिइएको छ भने वृषभ ध्वज भनेको चाहिँ लगभग रोहिणी नक्षत्रको बाबा बीबाट चाहिँ वज्रध्वजको नाम दिएको छ। त्यही भएर यो नामहरू पनि के गरिएको छ भने कस्तो मजाले नक्षत्रहरूलाई आसपास समात्ने गरी दिएको छ। वृषभको वज्रध्वज, मीन राशिको महीध्वज, यो कस्तो मजाले नामहरू पनि के गरिन्छ भने ज्योतिषमा यसलाई चाहिँ कोडिङ गरेर दिने गरिन्छ। सिधा सिधा भन्न, सिधा सिधा कुनै पनि कुराहरू ज्योतिषमा गरिँदैन, एउटा सानो ट्याक्क इसारा गरिन्छ र के गरिन्छ भने अगाडि बढिन्छ। र यसरी यो ज्योतिषमा जब चन्द्रमा एक एकादशको सम्बन्ध बनाउँछ, मनमा रहेका थुप्रै इच्छाहरू चाहिँ बल्झिन जान्छन्। र 11औं तिथि चाहिँ हरिनाम तिथि भएकोले, विष्णुको तिथि भएकोले यहाँ जो युधिष्ठिर हुनुहुन्छ, ज्येष्ठ पूर्णिमामा जन्मनु भएको छ, उहाँलाई चाहिँ श्रीकृष्णले बताइरहनु भएको छ र हामीले प्रष्ट देख्न पनि पाउँछौँ युधिष्ठिरको जीवनमा कि दाजुभाइकै समस्या हो, कि उहाँ दाजुभाइकै संलग्नतामा वनवास जानुहुन्छ, दाजुभाइसँगै सम्पूर्ण कार्यहरू हुन्छ र दाजुभाइ बिचकै जुन के छ यो सम्बन्ध मनोमालिन्य जति पनि छ यो चिजहरू चाहिँ वृषभ राशि मा सूर्य र मीन राशि अथवा मेष राशिमा चन्द्रमा भएको बेलामा यो कुराहरू देख्न पाइन्छ। र यस कारणले गर्दाखेरि पनि के भनिन्छ भने कुनै पनि चिजमा आसक्त भएर कुबुद्धि नलगाइकन सुबुद्धि हरिनाममा चाहिँ कीर्तन गर्नुहोस्। यो दिनबाट तपाईँलाई चाहिँ के हुन्छ भने अघि मैले बताएको जस्तो सम्पूर्ण चिजहरूको जति पनि यसमा आरोपहरू लाग्नेछन् भने यी कामहरू हुन सक्छन् है यति बेला भन्ने कुराहरू छ। जस्तो मैले जति पनि कुराहरू बताएँ तपाईँलाई, यो वृषभ राशिमा सूर्य गइसकेपछि चाहिँ अति नै अप्ठ्यारो समय कसमसमा आउँछ भन्ने कुरा हो। र अब तपाईँलाई अगाडिको कुरा पनि भनिदिनु पर्यो, जेठको बाँकी रहेको समय पनि के छ भने अलि अप्ठ्यारो छ। रोहिणी नक्षत्रमा थुप्रै ग्रहहरू आउँछन् अथवा वृषभ राशिमा 4वटा 5वटा 6वटासम्म ग्रहहरू आउने भएकोले यसले के गर्छ भने अति नै यो सम्पत्ति र सम्पदाको, परिवारको, समाजको, सङ्गठनको जति पनि त्यो एउटा चाहिँ कुनै विशेष चिजले अड्काएको, नियम कानुनले अड्काएर चाहिँ बनाएको जति पनि सम्बन्ध छ, त्यो सम्बन्धमा चाहिँ के हुन्छ भने तछाड मछाड हुने हुन्छ अथवा चाहिँ लडाइँ भिडाइ हुने हुन्छ। त्यस कारणले गर्दा के भनिन्छ भने यो कुरालाई छोड्नुहोस्, मनोमालिन्यलाई छोड्नुहोस्, विश्व बन्धुत्वको भावनालाई चाहिँ सिर्जना गर्नुहोस् र अगाडि बढ्नुहोस् भन्ने यो कथाको मर्म भगवान श्रीकृष्ण युधिष्ठिरलाई बताउनुहुन्छ, मेरो गुरु मलाई बताउनुहुन्छ र मैले तपाईँलाई ज्योतिषीय चक्र र श्रीकृष्णले युधिष्ठिरलाई बताएको कथालाई लिएर आएर ज्योतिषीय चक्रमा राखेर बुझाउने प्रयास गरेँ। यसमा अरू थुप्रै व्याख्याहरू पनि हुन्छन्, किनकि अरू गुरुहरू, अरू ग्रहहरू कसरी बस्यो भने चाहिँ सुप्रभाव भन्ने हुन्छ, कसरी बस्यो भने चाहिँ कुप्रभाव भन्ने हुन्छ। अब जस्तो सूर्य राहु भयो भने कुप्रभाव पर्यो यसमा भन्ने हुन्छ। यो शुभ ग्रह र अशुभ ग्रहको केही आकलनहरू हुने हुन्छ। अब यो सबै कुराहरू व्याख्या गर्दा मैले धेरैचोटि भन्ने गरेको छु, लोक विरुद्धम नकरणम नकरणम। लोकले जहाँ मलाई प्रश्न गर्न खोज्छ त्यो कुरा लोकलाई मैले बुझाउन सक्दिनँ र जो मसँग चाहिँ ज्योतिषीय रूपमा चिनाहरू देखाउनुहुन्छ उहाँहरूसँग मात्रै यो कुराहरू मैले गर्ने गरेको छु। र यति भन्दै मेरो भिडियो तपाईँलाई मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तबसम्म सुन्नुभएकोमा जय श्री कृष्ण।